यहाँहरूले हेर्न सक्नुहुन्छ, हामी सबै यो दृश्य देखाइरहेका छौँ। हेर्नुहोस्, यो गर्न के खोजिएको, देश बनाउनेहरूको नियत हो कि देशलाई परनिर्भर बनाएर विदेशीलाई खुसी पार्ने नियत हो? अहिले पनि धुवाँ यहाँ आइरहेको छ। दर्शकवृन्द, भित्रको दृश्य हामी देखाउनेछौँ। यो दृश्य अब यहाँहरूले एक सुरुबाटै देख्न सक्नुहुन्छ। गाडी यहाँ हेर्नुहोस्, यो एउटा गाडी, यो गाडी पनि आन्दोलनकारीहरूले, राजावादीहरूले जलाएको गाडी। यो एउटा मात्र गाडी होइन, यहाँ हेर्नुहोस्, यो सरकारी तवरको औषधि उत्पादन कम्पनी जलाएर आखिर उनीहरूले के चाहेका छन्, गर्न के खोजिरहेका छन्, देशलाई कहाँ धकेलिरहेका छन्, उनीहरूको मकसद र गन्तव्य अनि लक्ष्य के हो भन्ने कुरा यहाँहरूले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, राजावादीहरूको आन्दोलन साँच्चै के गर्न खोजिएको हो, यो के सन्देश दिन खोजिएको हो, कसलाई खुसी बनाउनलाई यस तहको अपराधमा उनीहरू लीन भइरहेका छन्। यो अत्यन्तै दुखद दृश्य यहाँलाई देखाइरहेका छौँ। योगी आदित्यनाथको तस्बिर अग्र पंक्तिमा राखेर इन्डियाको समर्थनमा गरिएको र इन्डियाको आशीर्वादमा राजा ल्याउँछु भन्नेहरूले यो गरिरहेका के छन् हेर्नुहोस्। यो गाडीको दृश्य हेर्नुहोस्, यो विदेशबाट आयात गरेर ल्याइएका गाडीहरू कति नेपालको राष्ट्रिय ढुकुटीको क्षति भएको छ। यो दृश्य हेर्नुहोस्, यो दृश्यले आम सर्वसाधारणहरू जो राष्ट्र को विकास होस् र नेपाल नै आत्मनिर्भर होस् र यो गरिबीको चक्रबाट उठोस् भन्ने अपेक्षा राख्नुहुन्छ, तथापि भ्रष्टाचार र सुशासनको कामना गर्नु फरक कुरा भयो भनेदेखि यस तहको आक्रमण, धनजनको क्षति र यो तहको जुन दृश्य देखिएको छ हेर्नुहोस्। यहाँ यो गाडी पनि हेर्नुहोस्, यो गाडी पनि हेर्नुहोस्, कति जलाइएको छ, गर्न के खोजिएको छ। राष्ट्रिय सम्पत्ति, राष्ट्रिय उद्योग कल कारखानाको विकास गर्नु त कहाँ हो कहाँ हो, सरकारी तवरको एउटा यो सरकारी औषधि उत्पादन केन्द्रमाथि यो तहको आगजनी। आखिरी इन्डियन मिडियाहरूले यसबेला उत्सव मनाइरहेका छन्।
धुवा पनि आइरहेको
राजावादीहरूले गरेको आन्दोलनबाट हामीलाई केन्द्रमा राखेर उनीहरूले प्रदर्शन गरे भन्ने तहको गोदी मिडिया भन्ने गरिन्छ, उनीहरूले व्यापक रूपमा प्रचार प्रसार गरिरहेका छन्। यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ। यो के हो? यो देश बनाउन खोजिएको हो या गर्न के खोजिएको हो? गन्तव्य र लक्ष्य के हो? यो साँच्चै राजनीति हो या अपराध हो? लुटपाटका दृश्यहरू हामीले यहाँहरूलाई जानकारी गराई साध्य छैन दर्शकवृन्द। यो अगाडिको दृश्य पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, यो गाडी पनि हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के कुन तहको अपराध हो यो, कुन तहको यो लुट हो, कुन तहको यो सत्यानाश हो दर्शकवृन्द, यो अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ
औषधि होला होइन, अलिअलि बोरीमा बच्याएर
औषधिको यो भण्डारण हुन सक्छ। यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, यो कुनै सिसाहरू बाँकी छैनन्, आगजनी भएको छ, दनी बलेको दृश्य अब हामी बाहिरबाट देखाउनेछौँ कसरी आगो लगाइएको थियो। यो गाडी सर यता आउनु त, यहाँको सिसा पनि फुटाइएको छ। आपतकालीन यो आगो निभाउनलाई प्रयोग हुने यो पाइपको पनि अवस्था यस्तो छ। हेर्नुहोस् दर्शकवृन्द, यो हविगत के हो? यो राजावादीहरूले के चाहिरहेका छन्? ज्ञानेन्द्र शाहले देशलाई कहाँ पुर्याउन चाहेका छन्? अनि एक थान सांसद प्राप्त गर्नका लागि नागरिकहरूलाई यस तहको भड्काव, यस तहको चाहिँ आक्रामक रूपमा आपराधिक गतिविधिमा संलग्न गराउनुको नियत के हो दर्शकवृन्द? हेर्नुहोस्, यो कतिको क्षति भयो होला, कति अरबको कति खरबको क्षति भयो होला। यी झुन्डले साँच्चै देश निर्माणको वकालत गरेका हुन् कि देशलाई सत्यानाश गरेर विदेशीलाई खुसी पार्ने यो आपराधिक प्रपञ्चले रचिएको यो घटना हो दर्शकवृन्द? यो हेर्न सक्नुहुन्छ, दुर्गा प्रसाई, ज्ञानेन्द्र शाह, राप्रपा राजावादीहरूको यो आपराधिक झुन्डको यो परिणाम भन्न सकिन्छ दर्शकवृन्द। देशलाई फेरि पनि इन्डियाको निर्भरतामा पुर्याउने, आजसम्म नेपाल आत्मनिर्भरताको दिशामा अगाडि बढेन, इन्डियाले सिमाना मिचेको छ, त्यसका बारेमा यहाँका हिजोका आन्दोलनकारीहरू कसैलाई मतलब भएन दर्शकवृन्द।
इन्डियाले भैरहवा विमानस्थललाई उडान अवरोध गरेको छ, त्यसका सम्बन्धमा यी राजावादी राप्रपाहरूलाई कुनै पनि मतलब भएन दर्शकवृन्द। यति मात्र होइन, इन्डियाले नेपालको उत्पादनलाई उसको देश प्रवेश गर्नलाई रोक लगाइरहेको छ भने उसका अखाद्य सामग्रीहरू नेपाल निर्बाध रूपमा भित्र नपाउनुपर्छ भनेर दबाब दिइरहेको छ। उसको दबाबलाई बल पुर्याउने गरी हजुर
रामदेवका औषधिहरू होइन, रामदेवका औषधिहरू भित्रिरहेका छन्।
रामदेवका औषधिहरू भित्रिरहेका छन्। योगी आदित्यनाथको प्रभाव विस्तार गरिएको छ। हिन्दू धर्मका नाममा सबै हिन्दू धर्मावलम्बीहरूलाई इन्डिया पठाइएको छ, तर नेपालमा रहेका धार्मिक तीर्थस्थलहरू गुमनाम छन्, त्यसका बारेमा यिनीहरू कहिल्यै वकालत गर्दैनन्। देश यस तहको जर्जर बनाएर आखिर कसलाई खुसी बनाइएको छ भन्ने गरिन्छ। दर्शकवृन्द, यो बीपी राजमार्ग अहिले काठमाडौँबाट सिन्धुली हुँदै जो निस्किन्छ, छोटो राजमार्ग भनी ठानिन्छ, त्यो राजमार्ग बनाउनलाई इन्डियाले अवरोध गरेको थियो। तथापि दुई लेनको राजमार्ग अन्ततगत एक लेन मात्रै बनाउनु पर्ने बाध्यतामा नेपालले घुँडा टेक्नु परेको थियो। कालापानी लिपुलेख लिम्पियाधुराको मुद्दाले फेरि अन्तर्राष्ट्रियकरण पो हुने हो कि भन्ने त्रासलाई विषयान्तर गर्न पनि राजावादीहरूलाई प्रयोग गरेर, ज्ञानेन्द्र शाहका झुन्डहरूलाई प्रयोग गरेर यो अपराधमा प्रयोग गरेको छ। सोझा सिधा जनताहरूलाई यस तहको घटनामा प्रयोग गरेको छ भन्न सकिन्छ। दर्शकवृन्द, यो दृश्यले के भनिरहेको छ हेर्नुहोस्।
यहाँ माथि पनि हुनुहुन्छ है।
यहाँ यो अत्यन्तै दुखद दृश्य हो दर्शकवृन्द। यो गर्न के खोजिएको हो? यो जेनेरेटर हेर्नुहोस्, यो गर्न के खोजिएको हो? यो के गर्न खोजिएको हो? नेपाली जनतालाई के सन्देश दिन खोजिएको हो महाराज? यसको जवाफ देऊ। तिम्रो अपराधको घैँटो कहिले फुट्ने हो? त्यो घैँटो फुटेका दिन नेपाली जनताले के जवाफ माग्नेछन् त्यसको पनि हेक्का राख। दर्शकवृन्द, यो दृश्य हेर्न सक्नुहुन्छ। यो साँच्चै नेपाली जनताको असन्तुष्टि र संवेदनामा खेलेर यसरी देशको चाहिँ देशलाई खरानी बनाउने कसैको मकसद हो भने यो नेपाली जनताले पुरा हुन दिने छैनन् भन्नुपर्ने यो बाध्यता आएको छ।
सर त्यहाँ एकजना मान्छे हुनुहुन्छ कर्मचारी, आउन कुरा
दर्शकवृन्द, कहाँ दर्शकवृन्द, यहाँ एकजना कर्मचारी हुनुहुन्छ भन्ने सूचना प्राप्त भएको छ। हामी त्यस बारेमा पनि जानकारी लिनेछौँ। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्, कहाँ हुनुहुन्छ? यो अत्यन्तै दुखद दृश्य हामी लिइरहेका छौँ। सर नमस्कार, यताबाट? ए हजुर हजुर हजुर। दर्शकवृन्द, यो देशलाई खरानी बनाएर बङ्गलादेश बनाउने भन्ने राजावादीहरूको जो अभिष्ट छ, न बङ्गला बन्यो, बङ्गलाहरू सब जलाइयो, देश त झन् बन्नै दिएन भने कसरी बन्छ बङ्गलादेश? यो दुखद दृश्य राजावादीहरूको यो आपराधिक प्रवृत्तिको उच्चतम नमुना, एकजना पत्रकारलाई जिउँदै जलाएर हत्या गर्ने सम्मको त्यो अपराध र कहीँ कतै कुनै पनि राजनीतिक मुद्दामा नजोडिएका व्यक्ति र व्यापारीहरूको धनजनको क्षति, लुटपाटको दृश्य भने
सिसा खस्दैछ है, बिस्तारै यता साइड लागिहाल्नुहोस् है।
ए तपाईँतिर आए हुन्छ। दर्शकवृन्द, यो अत्यन्तै जोखिमयुक्त क्षेत्रमा छौँ हामी। यो देशको एउटा प्रतिष्ठा जोगाएको थियो, देशलाई कम्तीमा पनि औषधिमा थोरै भए पनि भरथेक गरेको थियो। इन्डियाबाट या विदेशबाट आयातित औषधिहरूलाई थोरै भए पनि प्रतिस्थापन गरेको थियो। दर्शकवृन्द, यसलाई समेत कसलाई खुसी पार्नका लागि जलाइयो? ज्ञानेन्द्र शाहका झुन्डहरूले कसलाई दिने जवाफ? यो अत्यन्तै निर्मम दृश्यलाई हामीले अत्यन्तै सोझो भाषामा जवाफ माग्नुपर्ने बाध्यता सिर्जना भएको छ। यो हेर्न सक्नुहुन्छ देशको परनिर्भरता कुन तहमा थियो। हामी आत्मनिर्भरताको वकालत गरिरहेका छौँ, तर परनिर्भरतालाई अझ बल पुर्याउने गरी र इन्डिया भक्तिलाई प्रदर्शन गर्ने गरी जुन हरकतहरू भए दर्शकवृन्द, यो अत्यन्तै अक्षम्य छ, अत्यन्तै आपराधिक छ। यहाँ
ऊ त्यो सिसा झर्ने अवस्थामा
सर्वसाधारणहरूको पनि बाक्लो उपस्थिति छ। हाम्रो देशलाई आखिर कहाँ पुर्याउन खोजिएको हो?
जाऊ यहाँभित्र।
यो राजनीति त किमार्थ मान्न सकिन्न। सर अलिकति हजुर नमस्कार, यहाँहरू यहीँ कर्मचारी, बोल्न सक्नुहुन्छ?
होइन, तपाईँहरू यहाँ हुनुहुन्थ्यो भने तपाईँहरूको भावना मात्रै त आक्रमण हुँदाखेरि कहाँ हुनुहुन्थ्यो, के भयो त्यति मात्रै बताइदिनुहोस्।
आक्रमण हुँदाखेरि हामी छुट्टी भइसकेको थियो, हिजो 3 बजे छुट्टी थियो होइन, शुक्रबार अब 3 बजे भएकोले हामी गइसकेको मात्र थियो।
हजुर,
यहाँ कोही थिएन त्यतिखेर।
माथि म्याम
तपाईँ हुनुहुन्थ्यो?
उहाँ हुनुहुन्थ्यो, उहाँ भाग्नु परेको थियो।
उहाँ हुनुहुन्थ्यो। दर्शकवृन्द, यो देशको औषधि उत्पादन कम्पनी हो। यसलाई सम्पूर्ण रूपमा ध्वस्त पारेर आन्दोलनकारीहरूले आखिर मकसद के पुरा गर्न खोजेका छन्, यसको जवाफ नेपाली जनताले माग्न सक्छन् या सक्दैनन्, तथापि हामीले जवाफ खोजिरहेका छौँ, प्रतिक्रिया मागिरहेका छौँ। यो हविगत यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ हविगत। यो देशको सम्पत्ति, राष्ट्रको सम्पत्ति कसरी क्षति पुर्याइएको छ, कसरी यस तहको आपराधिक प्रवृत्तिलाई राजनीतिकरण गरिएको छ या राजनीतिको आवरणमा अपराध गरिएको छ या अपराधको आवरणमा शक्ति आर्जनको बाटो खोजिएको छ, यसको जवाफ समयले माग्ला। यो दृश्य हामीले देखाइरहेका छौँ। कर्मचारीहरू पनि हुनुहुन्छ। सर, यहाँहरू कोही यसबारेमा जानकारी भएको केही?
महाप्रबन्धकज्यूसँग कुरा, महाप्रबन्धकज्यू हुनुहुन्छ हाम्रो, उहाँसँग कुरा गर्दा हुन्छ।
हजुर, ए ए
उहाँ हाम्रो महाप्रबन्धकज्यू हुनुहुन्छ।
नमस्ते।
हजुर, म अहिले भौतिक चाहिँ एक।
दर्शकवृन्द, हामीले यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड अगाडि हामी छौँ र इन्डियाले के चाहन्छ भनेदेखि नेपाल कुनै पनि हिसाबले आत्मनिर्भर नहोस्, पूर्णत उसको निर्भर परनिर्भर होस् भन्ने उसको अपेक्षा हो भने आन्तरिक उत्पादन उसले नेपालमा कहीँ कतै सरकारी तहबाट त झन् कल कारखाना खोल्न दिँदैन। राजावादीहरूको आन्दोलन, जबकि उत्तर प्रदेशका एकजना मुख्यमन्त्रीको फोटो अग्रपंक्तिमा राखेर ज्ञानेन्द्र शाहको यात्रा चलाइयो सहरमा, त्यही यात्राका समर्थक झुन्डहरूले गरेको आक्रमणको यो विभत्स दृश्य हामी भित्र देखाइरहेका छौँ। साँच्चै यिनीहरूले देश बनाइरहेका छन् या फेरि पनि नेपाललाई इन्डिया या विदेशको निर्भरतामा धकेलिरहेका छन्, यो अत्यन्तै भावविह्वल दृश्य हामी देखाइरहेका छौँ।